किर्गिस्तान चाहिँ पहिलाभन्दा धेरै राम्रो टिम आएको छ अहिले र उनीहरूको हाइटको एडभान्टेजहरू, उनीहरूको टेक्निकल्ली पनि धेरै राम्रो भएर आएको छ र इन्डियाभन्दा सर्भिस धेरै राम्रो छ, उनीहरूको ब्लक लाइन पनि राम्रै छ। तर हाम्रो आज रिसिभ राम्रो भएको हुनाले चाहिँ हामीले त्यसलाई डिफिट गर्न सकेको हो। हाम्रो रिसिभ राम्रो हो, कम्बिनेसन खेल्यो, सबै बलहरूलाई इक्वली सेटलले चलाएको छ। सायद हिजो यतिको गेम खेले भए हामी हिजो पनि विन गर्थ्यौँ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि अहिले किर्गिस्तानको टिमको लेभल पनि हाम्रो हाराहारीमै हो, तर हाम्रो टिमको स्पिड र हिजो भएका कमी कमजोरीलाई हामीले आज सुधार गरेर खेलेको हुनाले चाहिँ हामीले स्ट्रेट 3-0 हान्न सक्यौँ। भलिबल भने कस्तो भने त्यो मोमेन्टममै डिपेन्ड हुने कुरा हो। त्यसले गर्दाखेरि सुरुको स्टार्टिङमा हाम्रो जुन प्रकारको एउटा रिदम थियो, जुन प्रकारको कम्पोजिसन थियो र सबै खेलाडीले आफ्नो इररहरूलाई करेक्सन गरेर चाहिँ जुन लयमा आयो, त्यसले नै हाम्रो टिमलाई मोरली माथि ल्याएको हो र हामीले स्ट्रेट 3 हान्न सकेको। अलिकति अब होम ग्राउन्डमा उनीहरू थोरै नर्भस भयो, किनभने किर्गिस्तानमा त्यस्तो एकदमै स्पेक्टेटर आएर हेर्ने अथवा त्यो खालको जस्तो नेपालको इन्भाइरोमेन्ट जस्तो किर्गिस्तानमा छैन। त्यसले पनि थोरै बहुत समस्या त गरेको हुनसक्छ। तर जस्तो प्रकारको हाम्रो ओभरअल सबै हाम्रो सबभन्दा ठुलो कुरा के भने टार्गेटिङ, हाम्रो विक रिसिभरहरूलाई र त्यहाँको स्ट्रङ स्पाइकरहरूलाई रोक्ने रणनीति नै थियो, जसको एकर्डिङ चाहिँ हाम्रो सबै सर्भरहरूले चाहिँ एक दुईवटा मिस्टेकहरू बाहेक सबै ठाउँमा हानेको छ। त्यो हाम्रो सफलताको पहिलो कुरा हो। दोस्रो कुरा उनीहरूको सर्भिङ लाइन भनेको इन्डियाभन्दा धेरै राम्रो छ। मलाई लाग्छ अहिलेको ओभरअल टिममा सबैभन्दा राम्रो सर्भिस हान्ने टिम होला किर्गिस्तान, र उनीहरूको जस्तो राम्रो सर्भिस थियो त्योभन्दा राम्रो हाम्रो रिसिभ भइदियो। र हामीले आज फोर म्यान रिसिभिङ सिस्टममा पनि खेलेको थियौँ, किनकि हामीसँग रिसिभिङको स्पेसलाइजेसन पनि थियो। त्यो अनुसारले हाम्रो टिम फर्म गरेर पछाडि रिसिभिङमा खेलाडी परिवर्तन गऱ्यौँ र अगाडि स्पाइकमा खेलाडी परिवर्तन गरेको हुनाले हामीले यो 3-0को सेटमा सहजै जित्न सफल भयौँ।
जस्तो हामी योभन्दा अगाडि प्रतियोगिता खेल्दा जहिले पनि फ्रेन्डली म्याच खेल्थ्यौँ, लास्ट टाइम रसियासँग खेलेको थियौँ। यो पटक चाहिँ हामीले त्यो पाएनौँ। हिजोको गेमबाट हेर्छौँ भने आजको पछिल्लो गेमको कमजोरीहरू सुधार भएको छ। यसपटक फ्रेन्डली म्याच नहुँदा अलिकति घाटा भयो।
त्यो त अभियसली हाम्रो चाहिँ योभन्दा पहिलाको काबामा हामीले रसियासँग खेलेको थियौँ, त्योभन्दा पहिलाको काबामा हामीले 7वटा फ्रेन्डली म्याचहरू हामीले ब्याङ्ककमा खेलेको थियौँ। कि हाम्रो जुन चाहिँ भएको हामीसँग क्षमता र दक्षता छ, जुन जुन टेक्निकहरूमा स्ट्रङ पोइन्ट र विक पोइन्टहरू छ, त्यो कम्पिटिसनकै दौरान हामीले करेक्सन गर्ने कुराहरू, जो कि हिजो हामीले इन्डियासँग खेल्दाखेरि जतिवटा मिस्टेकहरू गरेको थियो त्यसलाई काउन्सिलिङको माध्यमबाट हामीले चाहिँ सबै टिमहरूको स्क्रिनिङ गरेर हामीले जो गर्यो, अब इन्डियासँग खेल्नु पर्दाखेरि हाम्रो कहाँ कहाँ के के छ भन्ने कुराहरू सबै टिमहरूले स्काउटिङ त गरिरहेको छ, हामीले पनि त्यसैको अनुभव गरेको हो। त्यसले गर्दाखेरि बिफोर कम्पिटिसन हाम्रो एक्सपोजरको एकदमै आवश्यकता हुन्छ हरेक टिमलाई। त्यसले त्यसको पनि थोरै बहुत ल्याकिङ त भएको हो। र इन्डियासँग हाम्रो जित्नुपर्ने दबाब थियो। ओपनिङ म्याच जितेर जाँदाखेरि एउटा भलिबलको हुइमा आउँछ कि भनेर हामीले रिस्क लियौँ, त्यो हुन सकेन। तथापि अब आउने गेमहरूमा हिजोको कमी कमजोरीले हामी करेक्सन गर्दै फाइनल चरणमा पुग्ने हामी एकदम प्रयत्न गर्छौँ, किनकि अब हामीसँग धेरै दिन छ र हामीले लिग म्याच सकिसकेपछि हामीसँग 3 दिन ग्याप पनि छ। त्यो 3 दिनमा हामीले सेमिफाइनल खेल्ने खेलहरू र फाइनलमा खेल्ने टिमहरूको रणनीति हामी बनाउँछौँ र त्यसैको एकर्डिङ ट्रेनिङ गर्ने पनि टाइम भएको हुनाले नेपालको वुमेन्स टिमले सायद दर्शकहरूलाई निराश हुनु जस्तो मलाई लाग्छ। हामीले चाहिँ प्लेयरसँग हिजो चाहिँ हामीले केही पनि गरेन। आज हामी चाहिँ दुई पटक मिटिङ बस्यो हाम्रो। एकपटक चाहिँ खेलाडीहरूको मोराललाई माथि ल्याउने, खेलाडीलाई रिभाइभ गराउने होइन, र अर्को पटक चाहिँ हामीले चाहिँ किर्गिस्तानको स्ट्रक्चरलाई, किर्गिस्तानको विक पोइन्टहरूलाई, स्ट्रङ पोइन्टहरूलाई, कहाँ सर्भिस हान्ने, कहाँ ब्लक गर्ने, कसले डायगोनल हान्छ, कसले स्ट्रेट बल हान्छ, कहाँ हामीले चाहिँ कभरिङ गऱ्यो भने हामीले के हुन्छ भन्ने खालको जुन चाहिँ एउटा हामीले खेलाडीहरूलाई इन्डिभिजुअली सबैको स्क्रिन गरेर चाहिँ ब्रिफिङ गऱ्यौँ। त्यो उहाँहरूको खेलाडी पनि आफैमा कन्सियस के थियो त भन्दाखेरि हामी चाहिँ आज गेम जितेन भने त हाम्रो यात्रा त मलाई लाग्छ अलमोस्ट टुङ्गिन्छ नै। त्यसले गर्दाखेरि यो चाहिँ हामीले अगाडि जाने एउटा रणनीतिको रूपमा र आजको गेम जित्नै पर्ने एउटा दबाबलाई पोजिटिभ रूपमा खेलाडीहरूले कन्भर्ट गरेको हुनाले हामीले यो सफलता हासिल गरेको। खेलाडीहरूले अझै पनि हाम्रो ट्रेनिङमा जुन प्रकारको एउटा स्पिड थियो त्यो स्पिडको 60% आज गेम खेल्यो, हिजो त 30% मात्र थियो जस्तो लाग्छ। त्यसले गर्दा सबैभन्दा ठुलो कुरा के हो भन्दा टिमको युनिट र टिमको स्पिड नै हो र चाहिँ जुन रिदम पक्रिन्छ त्यो रिदमलाई चाहिँ ब्यालेन्स राख्न सक्नु भनेको नै टिमको सफलता हो जस्तो मलाई लाग्छ। त्यसले गर्दा टिम गेममा काहीँनिर थोरै बहुत ल्याकिङ भयो भने ठक्कै तल आउँछ, हाम्रो एउटा रोग नै छ त्यस्तो। र राम्रो स्पिड भयो, त्यसलाई ठिक टाइमले ब्यालेन्स गर्न सक्यो र त्यसमा ब्याकअप हुन सक्यो भने चाहिँ हामी ठ्याक्कै माथि आइहाल्छौँ। र पहिलाभन्दा जुनियर खेलाडीहरूले जुन प्रकारको प्रदर्शन गरेको छ, जुन प्रकारको एउटा पेसा राष्ट्रप्रतिको उत्तरदायित्व छ र हामीले एउटा गर्नुपर्छ, नेपालको राष्ट्रिय खेल हो, हामी र चाहिँ भलिबल भनेको एकअर्काको परिपूरक हो भन्ने खालको एउटा माइन्डसेट छ। त्यही माइन्डसेटका कारणले गर्दाखेरि आजको गेम राम्रो भयो र गेम त हिजो पनि राम्रो भएको हो, किनकि इन्डिया जस्तो टिमसँग हामीले 5 सेट खेल्नु भनेको ठुलो कुरा नै हो। मलाई के लागिरहेको थियो भने फर्स्टमा 4-0 हुँदाखेरि, 3-0 हुँदाखेरि कहीँ कतै हाम्रो टिमले एकदमै गिभअप गर्नु हो कि भन्ने जस्तो मलाई फिल भएको थियो। तर उनीहरूले चाहिँ नेक टु नेक गरेर पाँचौँ सेटमा गएर पनि लय गुमायो भने पनि त्यसले नेपाली जनताहरूलाई भलिबलले के आश देखाएको थियो भन्ने खालको जुन प्रकारको एउटा हिजो छाप छोडाएको थियो त्यसलाई आज प्रमाणित गरेको छ।
एउटा आज लगभग 12-13वटा सर्भिस बिग्रेको टोटल आज होल गेममा नेपालको मात्रै त्यो सर्भिसलाई हामी कसरी गर्नुपर्छ, सुधार कसरी गर्नुपर्छ?
तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। मैले अघि नै के भने किर्गिस्तानको सर्भिस धेरै राम्रो छ भने, तर किर्गिस्तानको सर्भिस हाम्रोभन्दा बढी बिग्रिएको छ। सर्भिस भनेको एउटा यस्तो टेक्निक हो जसले अपोनेन्ट टिमलाई डोमिनेट गर्छ। जस्तो हाम्रो सुमित्राले आज सुपर सर्भिस गर्यो, तर उसको पनि त इरर भएको छ। जस्तो अरू सुनिताले, उषाले पनि सर्भिसहरू बिगारेको छ। बिगार्नुको पछाडि हाम्रो चारवटा सर्भिस हानेर तिनवटामा पोइन्ट ल्याएको छ, एउटा बिग्रिएको छ, त्यसले हामीलाई केही समस्या हुँदैन। तर सर्भिस राम्रो पनि हान्न सकेन, नेटमा पनि हान्यो, ठाउँमा पनि हान्न सकेन, त्यसले समस्या गर्ने भएको हुनाले सर्भिसले अपोनेन्ट टिमको रिदम ब्रेक गर्ने र सर्भिसले नै अपोनेन्ट टिमलाई चाहिँ डोमिनेसन फिल गर्ने खालको टेक्निक भएकोले हाम्रो उद्देश्य के नै थियो भने सर्भिस पावर नै हान्ने, आउट जाओस् केही छैन। नेटमा हानेर कम्बिनेसन बनाएर डुङ्गो स्पाइक गर्नुभन्दा सर्भिस बिग्रियो भने हामीलाई समस्या हुँदैन भन्ने खालको एउटा काउन्सिलिङ पनि थियो। तर कुन बेलामा सर्भिसलाई कन्ट्रोल गर्ने भन्ने कुरा पनि थियो फेरि, किनभने 16-16, 17-17, 18-18, 20-20 छ भने त्यो लास्ट एन्ड अफ the गेममा चाहिँ हामीले सर्भिसलाई अलिकति थोरै कन्ट्रोल गर्नुपर्छ भन्ने पनि थियो। तर त्योभन्दा पहिला अपोनेन्टलाई डोमिनेट गर्नलाई हाम्रो सबैभन्दा स्ट्रङ कुरा के हो त नेपालको भने सर्भिसै हो। किनभने हामीसँग रिच छैन, त्यत्रो ब्लक गर्न हामी सम्भव छैन। जे हामीसँग सम्भव छ, डिफेन्स सम्भव छ, रिसिभ सम्भव छ, सर्भिस सम्भव छ, त्यो तिनवटा कुराहरूलाई हामीले चाहिँ आज गेममा लागू गर्नुपर्छ भन्ने।
हाम्रो लिग प्रगतिनाथबाट जस्तो इन्डियाको टिममा जुन समस्याहरू देखिएको थियो लिगमा, त्यसमा आज कतिको सेटिस्फाई हुनुहुन्छ?
हिजोको गेममा अब हामीले कसै खेलाडीमाथि त्यस्तो भन्नु कुरो त हुँदैन, उसको पनि प्रेसराइज थियो, किनभने प्रगति भनेको अहिले पहिलो टाइम सिनियर टिममा बसेर टिममा खेलाउनु लागेको मान्छे हो र सेटरलाई सबैभन्दा प्रेसर त हुन्छ, त्यो जति प्रेसर कसैलाई हुँदै हुँदैन। त्यस कारणले हाइली प्रेसरमा खेलेको हुनाले हिजो उसको गेम भनेको त्यति राम्रो हुन सकेन र तर आज चाहिँ उसले जुन प्रकारको एउटा लयमा ल्यायो, काउन्टर बलहरूलाई पनि एटेकिङमा कन्भर्ट गरायो, सानो बलहरूलाई खेलायो, वाइड बलहरू खेलायो, अगाडि पछाडि सबै स्पाइकरहरूलाई चलायो। जुन चलाउनुको मतलब एउटा स्पाइकरले एउटा बल किल गर्दाखेरि जुन प्रकारको उसलाई ऊर्जा थप हुन्छ, त्यसले रिसिभ पनि राम्रो हुन्छ, डिफेन्स पनि राम्रो हुन्छ र सर्भिङ पनि राम्रो हुन्छ। त्यस कारणले सेटरले आफ्नो टिमलाई इक्वली सबैलाई चलायमान गर्नुको लागि चाहिँ उसको भूमिका ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट हुन्छ।